सशस्त्र प्रहरीको एउटा म्यान्डेट मध्ये सीमाको सुरक्षा गर्ने हो र सशस्त्र प्रहरी प्रधान कार्यालयबाटै यसबाट निर्देशन भएर हाम्रो सशस्त्र प्रहरी महानिरीक्षकज्यूले कै निर्देशनमा यो देशभरि नै सीमावासीहरूसँग सुमधुर सम्बन्ध हुनुपर्छ। सीमावासीको सहकार्य र सहयोग बिना रियल सेन्सको चाहिँ बोर्डर सेक्युरिटी हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्दै विगत 2-3 वर्षदेखि हामी चाहिँ सीमावासीसँग सशस्त्र प्रहरी भन्ने कार्यक्रम बनाइरहेका छौँ। यो कार्यक्रम अन्तर्गत भनिन्छ यो फर्स्ट हामी सोभरेन्टी भन्छौँ नि, सार्वभौमिकता, यो first line of sovereignty starts from border के, त्यो बोर्डरबाट नै चाहिँ नि हाम्रो सार्वभौमिकता स्टार्ट हुन्छ र त्यो सार्वभौमिकताको फर्स्ट टच अफ लाइनमा आउने यी बच्चाहरू होइन, यिनीहरू हुन्। 10 गजामा खेलिराखेका हुन्छन्, 10 गजामा चाहिँ नि रमाइराखेका हुन्छन्, त्यहीँ चाहिँ नि आफ्नो व्यवहारहरू गरिराखेका हुन्छन् उनीहरूको प्यारेन्ट्सहरू। र जबसम्म सीमावर्ती जनतालाई हामीले चाहिँ नि प्रुडेन्टली एकदम चाहिँ नि भनौँ न खुसी राख्न सक्दैनौँ, देशभक्तिको भावले चाहिँ नि परिपूर्ण बनाउन सक्दैनौँ, यो मेरो देश हो भन्ने भावना जगाउन सक्दैनौँ, तबसम्म चाहिँ नि बोर्डर सेक्युरिटी इन्कम्प्लिट हुन्छ। त्यसकारणले यो हाम्रा यो देशभरि नै चलिराखेका हुन्छन् यस्ता प्रोग्रामहरू। र यो दसैँको अवसर पारेर यसपालि चाहिँ नि 13 नम्बर गण सशस्त्र प्रहरी बल 13 नम्बर गण हेडक्वार्टरले यसपालिको दसैँ चाहिँ हामी सीमावासीसँग मनाउँछौँ। एउटा कम्युनिटीको बच्चाले नयाँ लुगा लगाओस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र आज चाहिँ यहाँ
कतिजनालाई छ
यो लगभग हाम्रो चाहिँ नि 88 जना बच्चाहरूलाई गरेका छौँ। त्यसमा प्लस माइनस गरेर 100 जति पुग्छन् होला, त्यो एक्स्ट्रा पनि राखेका छौँ। अब कोही बच्चाहरू आइहाल्यो भने नाइ भन्ने कुरा हुँदैन। त्यही हिसाबले चाहिँ हामीले चाहिँ 100 जना बच्चाहरूलाई चाहिँ 100 जोड कपडा चाहिँ नि व्यवस्था गरेका। 16 गते दसैँकै दिन चाहिँ हामी वीरगञ्ज महानगरपालिका 16 नम्बर वडा यो मैत्री ब्रिजको चाहिँ नि छेउमा रहेको एक दलित बस्ती छ एउटा, उहाँहरूसँगै बसेर हामी चाहिँ नि चिउरा मासु खान्छौँ, हामी पनि त्यहीँ जान्छौँ, त्यहीँ पकाएर त्यहीँ खाने भन्ने योजना छ। र त्यही समयमा हामी उहाँहरूलाई चाहिँ हात धुने, अहिले हामी हैजाबाट पनि पीडित छौँ, अनि त्यस कारणले चाहिँ हात प्रोपरली कसरी धुने भन्ने कुराको अभ्यास गराउँदै प्रत्येकलाई प्रोपरली हात धुवाएर अनि खाना खान लगाउने भनेर त्यहाँ चाहिँ दुईटै कार्यक्रमहरू एकैचोटि राख्नलाई चाहिँ हामीले चाहिँ 16 गतेको लागि योजना बनाएका छौँ। यहाँहरूलाई पनि त्यहाँ त्यो सीमावासीहरूसँग चाहिँ त्यो दसैँ मनाउने कार्यक्रममा तपाईँहरूलाई पनि चाहिँ म त्यहाँ निम्त्याउन चाहन्छु।